सिस्ने हिमालको स्याटमा हुर्किएका उनी अमेरिकी जीवनको बानी बसाल्दैछन्। साताभरि यन्त्रवत खटिँदै मैलिएका लुगाको उरुङ लाग्छ। त्यसैलाई धोई पखाली गर्न उनी लन्ड्री सेन्टर पुगेका रहेछन्। 2 मिनेट लाग्छ कोठा पुग्न, त्यहाँ पुगेपछि मजाले कुराकानी गर्छु है भन्दै उनले हामीलाई अड्याएका थिए। झण्डै 5 मिनेटपछि उनी कुराकानीमा जोडिन आइपुगे। शरीर अमेरिकाको धोप र भागदौडमा छ, मन त जहिले कमल दहमा तैरिरहन्छ। नेपालमा हुने ससाना घटना कमल दहीको पानीमा हावाका झोक्काहरूले लहर उठाए झैं मथिङ्गलमा मनोवेग पैदा गर्छन्। विदेश जान पाऊ भन्दा पनि सरकारले गोली ठोकेछ है, 2 जनाको ज्यान गएको बालकुमारीको घटना आफ्नै बुझाइमा बताए। दुष्कर बाटो छिचोल्दै अमेरिका पुग्नेहरूको कथा र उनीहरूले भोग्ने शास्ति खोतल्ने क्रममा हामी यो अंकका लागि रुकुम पूर्व सिस्ने हिमाल गाउँपालिका 5 का लक्ष्मण शर्मा दाहालको सम्पर्कमा पुगेका थियौं। पूर्वी रुकुमको पहाडमा सपना झाँगिने उर्वर ठाउँ नभेटेपछि उनी 13 महिना अघि मृत्युको दुर्लङ्घनीय बाटो छिचोल्दै अमेरिका हानिएका थिए। अमेरिका पुग्न भने 6 महिनाको त्रासदीपूर्ण बाटो हिँड्नु पर्यो। बारम्बार झम्टिन आइरहने मृत्युलाई हातले धकेलिरहनु पर्यो। अमेरिका जाँदा कस्ता विघ्न बाधा आइपर्छन् भनेर हामीले अघिल्लै अङ्कमा प्रस्तुत गरिसकेका छौं। यो अङ्कमा गरिब, अभाव र विपन्नताले छोपेको मध्य पहाडका डाँडाकाँडा दौडिरहेको अमेरिकी सपना र त्यही सपना पछ्याउँदै दुसाध्य बाटो छिचोलेरै भए पनि अमेरिका पुगे छान्ने युवा सपनाले कसरी उनीहरूलाई दलालको सम्पर्कमा पुर्याउँछ भन्ने बारे चर्चा गर्नेछौं। ती दलालहरूको माकुरी जालोले कसरी उनीहरूलाई बाटोमा पर्ने 20 भन्दा बढी देशको सीमा कटाएर अमेरिका हुलिदिन्छ भनेर विस्तृतमा बताउनेछौं। त्यसैको खोज पडताल क्रममा हामी लक्ष्मण दाहालसँग जोडिएका हौं। साबिक शोभा गाविस बाहुन ठानामा जन्मिएका लक्ष्मणले संघर्षका अनेक बाटा हिँडे, दुःख जिलोका अनेक उपायको खोज पडताल गरे। बाबु बाजेको खुरियामा 10 नङ्ग्रा खियाए। 2062 सालमा प्रवेशिका उत्तीर्ण गरेका उनले लगतै 2063 देखि 68 सम्म गाउँकै विद्यालयमा पढाए। कालोपाटीमा चक डस्टर घोटेर जीवनको बाटो पहिलाउने अवस्था भने देखेनन्। मासिक 4-5 हजार रुपैयाँ समेत कमाउन धौधौ हुने भएपछि बरु कुल्ली दरबान नै गर्छु भनेर उनी भारत गए। जहाँ गए पनि दुःखले पिछा गर्न के छाड्थ्यो। भारतको मजदुरीले पनि परिवारको भोकको ज्याला शान्त गर्ने छाँट नदेखिएपछि उनले अरबको बाटो तताए। साउदीमा झण्डै 4 वर्ष पसिना बगाए। शरीर निचोरेर पसिना बगाउँदा पनि अपेक्षित उपलब्धि आर्जन नभएपछि 2074 सालमा म नेपाल नै फर्किए। अरबमा पन्छाएको दुःख सम्झेर उनी अझै पनि विस्मित हुन्छन्। साउदीमा उनले 50-45 डिग्री तापक्रममा हाड घोटेर मुस्किलले 8 लाख रुपैयाँ जति जोगाएका थिए। त्यही पैसा स्वदेशमै रोपेर सपना लहलाउने उद्देश्यका साथ उनले 2075 सालमा काठमाडौँको जोरपाटीमा हस्तकला कम्पनी खडा गरे। व्यवसाय प्रवर्धन गर्न त्यही कम्पनी देखाएर चीन, थाइल्याण्ड, मलेसिया, सिंगापुर आदि देशहरू फन्को मारे। जति मेहनत गरे पनि जीवनमा पारिलो घाम लाग्ने छाँट देखिएन। त्यसपछि पूर्वी रुकुम नै फर्किएर कृषि विकास बैंकमा सुरक्षा गार्डको काम सुरु गरे। बैंकमा द्वारपाल बस्दा पनि जीवनका छिद्रहरूबाट फुतु फुतु दुःख पस्न मत्थर नभएपछि पत्थरको दिल बनाएर उनी मथिङ्गलमा अमेरिकी सपना सिगार्न थाले। अमेरिकी सपना सिरान हालेर सुत्न थाले। तिनताका पूर्वी रुकुमका पहाडमा अमेरिकी सपना खुबै फस्टाइरहेको थियो। गाउँका अमेरिका जाने लहरमा थिए। अमेरिका नपसेका धेरै भेट्न दुरूह थियो। उनले अमेरिकी सपना पछ्याउँदाको क्षण सुनाए। यसै दुःख उसै दुःख, अमेरिका नै फाल हाल्ने नेधो गरे। लक्ष्मणसँगको कुराकानीबाट हामी के थाहा पाउन सक्छौं भने त्यति बेला अन्तर्राष्ट्रिय तस्करले सञ्जाल रुकुमका खेत खलिनासँगै पुगिसकेको थियो। खेत खलियानसँगै पुगिसकेको थियो। दलालका सूत्रहरूले सजिलैसँग अमेरिका पुग्ने बाटो देखाउँथे। उनीहरूको मधुबाणीमा युवा निष्फिक्री परिरहेका थिए। झलमल्ल बलेको बत्तीमा झ्याम्म झ्याम्म पुतली होमिए झैं। अमेरिका पस्ने माध्यम बनेका दलालहरू डंकर खोज्न चार चौरा सहार्नु पर्दैन थियो। गाउँका सदियार आफन्त नरनाता भित्रैकाले सम्पर्कको काम गर्ने उनले सुइँको पाए। लक्ष्मण उनीहरूको पहुँचमा पुगिहाले। वरिपरिका नै एजेन्ट छन्, अमेरिका पठाउन धमाधम पैसा लिइरहेका छन् भन्ने थाहा पाए उनले अमेरिका जान पासपोर्ट बुझाउँदाको शिर सम्झिए। साथी संगति तहकै सम्पर्क सूत्रबाट उनी नेपाली डंकरको सम्पर्कमा पुगे। मैले नेपालका खास एजेन्ट को हुन् भनेर थाहा पाइसकेको थिइनँ। चिने जानेकै साथीका माध्यमबाट उनीहरूको सम्पर्कमा पुगेको थिएँ। आफूलाई अमेरिका जानु थियो, बाटो र उपाय थाहा नभएकाले जसले जे भने पनि पत्याउनु पर्थ्यो, लक्ष्मणले भने। 2079 कार्तिक अन्तिम साता हुनुपर्छ, गते उनलाई ठ्याक्कै स्मरण छैन। शनिबारको दिन थियो। उनले काठमाडौँमा रहेका दलाललाई भेटे। ती दलालले आफ्नो सम्पर्क सञ्जाल दाङ, रुकुम आदि जिल्लामा फैलाएका थिए। तिनै सम्पर्क सूत्रको बाटो भएर लक्ष्मण काठमाडौँका दलालको दैलोसम्म पुगेका थिए। दलालले सुरुमै 50 लाख रुपैयाँ लाग्ने बाटो देखायो। त्यति पैसा जुटाउने क्षमता लक्ष्मणसँग थिएन। अमेरिकी सपनाले घचघच्याइरहेकाले अनन्तः उनले 48 लाख रुपैयाँमा कुरा मिलाए। कुरा त मिलाए, तर पैसा जुटाउन निकै सकस भयो। अरबको धोपबाट जोगाएर ल्याएको 8 लाख उम्रिएर सपनाको फल लाग्छ कि भनेर दसतिर छर्दा स्वाहा भइसकेको थियो। कहाँबाट जुटाउनु आधा करोड रुपैयाँ? आफन्त नरनाता भए जतिको दैलो चहार्दा उनले 48 लाखको वचन त पाए, तर पैसा जुटिहाल्ने विश्वास थिएन, नसोचेको भयो। यही व्यापार व्यवसाय गर्छु, इलम उद्यम गर्छु भनेको भए कसैले पैसा दिनु, अमेरिका जाने भनेपछि जसले पनि पैसा दिइहाल्दो रहेछ। म दिइहाल्छु नि भन्ने मानिसहरू निस्कनु भयो। तुरुन्तै 48 लाखको वचन पाए। लक्ष्मणले नेपाली समाजको मनोदशा केलाउँदै भने, विदेश धकेलिन कति सजिलै मानिसले अरूको साथ पाउँदो रहेछ भनेर त्यसपछि पो थाहा पाए। 48 लाख जुट्ने गतिलो आधार देखेपछि उनको अमेरिका पुगे छाड्ने सपना थप मजबुत भयो। ती दलालको हातमा उनले 5 लाख रुपैयाँ र पासपोर्ट दिए। तपाईँको भिसा एक हप्ताभित्रै आउँछ, एक दुई दिन अगाडि खबर गर्छु, तयार भएर बस्नु, पासपोर्ट र पैसा थन्क्याउँदै दलालले उनलाई भने। यति चाँडो होला र? लक्ष्मणको मनले पत्याएकै थिएन। नभन्दै नेपाली डंकरले एक सातामै भिसा झारे। उनी विश्वासको जालमा परिहाले। भ्रमण भिसामा उनी चीन, थाइल्याण्ड, सिंगापुर, मलेसिया आदि देशहरू पुगिसकेका थिए। त्यसैले भिसा लाग्न सहज भएको अनुमान उनले गरे। एजेन्टले भने झैं दुबईको भिसा आयो। मृत्यु मार्गमाथि भ्रमको जलप लगाएर दलालले अमेरिकाको सुखद यात्राको मोह जालमा पारेका थिए। भिसा झरेको दिन लक्ष्मण फुरुङ्ग पर्नु स्वाभाविक नै थियो, तर उनको दुर्दिन बल्ल सुरु भएको थियो। 2079 मङ्सिर 2 गते उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट देश छाडे। दुबई पुगेपछि एक दुई सातामै अफ्रिकाको कुनै मुलुकको भिसा लाग्ने आश्वासन पाएका थिए। काठमाडौँ र दुबईको डंकर एकै भएकाले उनले सहजै पत्याए पनि, तर दुबईको भूमिमा ओर्लने बित्तिकै अमेरिका पस्न सोचे झैं सजिलो रहेनछ भन्ने चाल पाइहाले। दलालले अमेरिका लैजाने दिन कुरेर दुबईमा उनीहरू एक वर्षदेखि बसिरहेको सुइँको उनले पाइसकेका थिए। नियतिले आफूलाई पनि त्यही बाटो देखाइरहेको छ उनी भनेर झसङ्ग भए। नभन्दै आजभोलि भन्दा भन्दै दुबई बसाई लम्बिन थाल्यो। दुबई पुगेपछि नेपाली डंकरहरूले पनि मोलमलाई गर्दा रहेछन्, अनेक झन्झट देखाएर अत्तो थाप्दा रहेछन्, सबै पैसा त्यही तिरिसक्न तीव्र दबाव दिने रहेछन्। डंकरहरूले जे भन्छन् निरुपाय भएर त्यही मान्नुको विकल्प उनीहरूसँग हुँदैन थियो, किनभने अमेरिकी सपनाको लच्छाई अब उनीहरूकै हातमा थियो। दुबईमा उनीहरूलाई एउटा अपार्टमेन्टमा राखिएको थियो। अपार्टमेन्टमा 300-400 जना थिए, सबै अमेरिकी सपनाधारी।
लक्ष्मणसँगै 20 जना नेपाली थिए। उनीहरू 4-5 जना दलाल मार्फत आएका थिए। लक्ष्मणको समूहमा एकै दलालबाट आएका 5 जना थिए। अफ्रिकाको भिसा कहिले झर्छ? उनीहरू दलाललाई अकिञ्चन प्रश्न गर्थे। मूर्त जवाब नभएको दलाल जवाब फर्काउँथे, पक्नुहोस् न 1-2 दिन, बस्न खान पाउनु भएकै छ, परिवारसँग पनि सम्पर्क भइरहेको होला, किन आत्तिनुहुन्छ, हामी भिसा आएपछि भनिहाल्छौ नि। त्यसो भन्दा भन्दै 3 महिना बित्यो। दलालले प्रति व्यक्ति दिनको 30 दिराम 1080 नेपाली रुपैयाँ खर्च गरेर उनीहरूलाई अपार्टमेन्टमा राखेको थियो। त्यसको पैसा दलाल आफैले तिर्थ्यो। 3 महिनापछि अङ्गालेको राजधानी लुवान्डाको भिसा लागेको खबर डङ्करले लिएर आए। अमेरिकी सपनाको ट्रान्जिट अब अफ्रिकी मुलुक अङ्गोला सर्यो। अङ्गोला विमानस्थलमा ओर्लने बित्तिकै भीमकाया शरीर भएका 2-3 अनुहार देखा परे। दुबईका डङ्करले व्हाट्सएपबाट उनीहरूको फोटो पठाइसकेका रहेछन्। लुवान्डामा ओर्लिएका उनीहरूलाई ती भीम पुरुषले पल्याक पुलुक हेरे। मोबाइलको पर्दामा देखिएको फोटो हेरेर ठम्म्याइहाले। डङ्करले आफ्ना मानिस पहिचान गरेपछि उनीहरूले नजिकैको होटलमा लगेर राखे। बसाई खर्च पनि त्यहीँको डङ्करले बिहोरे। लुवान्डाका डङ्करले नेपाली भाषा बुझ्दैनथिए, अंग्रेजी पनि खासै बोल्न नआउने रहेछ। उनीहरूले बोल्न खोजेको वाक्य लक्ष्मणहरूले बुझ्दैनथिए। लक्ष्मणहरूले बोलेको खण्डित वाक्य त्यहाँका डङ्करले बिहो पाउँदैनथिए। भाषाको अन्यल कसरी चिर्ने, त्यसको उपाय दुबईमा रहेका डङ्करले बताइसकेका थिए। उनीहरूले दोभाषेको काम गर्ने एप्लिकेसन एप्स मोबाइलमा डाउनलोड गरेका थिए। त्यसैको माध्यमबाट आइपर्ने भाषिक समस्या पन्छाउँथे। लुवान्डाबाट त्यसको सुरुवात भयो। उनीहरू अब हामी यहाँबाट कहिले जान्छौँ भनेर सोधे। लुवान्डाका डङ्करहरू 2-3 दिनमै क्यारेबियन देश क्युबाको भिसा लाग्छ भन्दै मोबाइल एप्स मार्फत अनुवाद गरेर सुनाउँथे। अन्तर्राष्ट्रिय मानव तस्करको गिरोह र तिनीहरूले काम गर्ने चुस्त शैली देखेर हामी 3 छक पर्थ्यौं। उनीहरूको हरेक पाइला पैसाका लागि अघि सर्थ्यो। पैसा पाएपछि उनीहरू निमेष भरमै काम फत्ते गर्थे, नपाए डेग चल्दैनथिए, लक्ष्मणले सुनाउँदै गए। लुवान्डाबाट निस्कनु पूर्व क्युबाको बसाई खर्च आफैले बेहोर्नु पर्ने डङ्करले बताएका थिए। क्युबामा उनीहरू 3-4 दिन बसे। प्रति व्यक्ति दैनिक 100 युरो खर्च निस्किन्थ्यो, त्यो उनीहरूले नै बेहोरे। क्युबाबाट कता भएर अमेरिका यात्राको बाटो समात्ने हो भनेर असमञ्जसमा थिए। त्यसको जवाबमा दक्षिणी अमेरिकी देश युयानाको भिसा लागेको सन्देश त्यहाँको डङ्करले मोबाइल एप मार्फत अनुवाद गरेर सुनाए। उनीहरूको मनभित्र कहिलेकाहीँ मानिस हौ कि यन्त्र हौ जस्तो प्रश्न उठ्थ्यो। शरीरका अङ्ग प्रत्याङ्ग यथा हालतमा थिए, तर तिनीहरूले काम नगरे जस्तो लाग्थ्यो। सपना हो कि विपना हो भनेर पनि ठम्ब्याउन मुस्किल हुन्थ्यो। तीनवटा देश पार हुँदै अब उनीहरू दक्षिण अमेरिकी मुलुक युयाना जाँदै थिए, तर पैतालाले त्यहाँको माटो महसुस गर्न पाएको थिएन। आँखाले त्यहाँको हावापानी भूबनोट विचरण गर्न पाएको थिएन। उनीहरू बन्धक जस्तो बनेर एक डङ्करबाट अर्को डङ्कर हस्तान्तरित हुँदै थिए। देश देशबीच सुपुदर्गी भए जस्तो हविगत थियो। यति हो, ती डङ्करहरू इमान्दार थिए। एउटा देशबाट अर्को देशको सिमानासम्म सकुशल पुर्याउने बेइमानी गर्दैनथिए। पैसा पाएपछि धोकाधडी उनीहरूको बानीमा भेटिएन। यति मात्र होइन, बाटामा आइपर्ने विघ्न बाधा बेहोर्न, चुनौतीको सामना गर्न पनि आफूसँगै लिएर हिँडेकाहरूलाई सिकाउँथे। अमेरिका छिर्नपछि लागेकाहरूलाई सेवाग्राही सरह व्यवहार गर्थे। झर्को फर्को गरेको, अपशब्द बोलेको उनीहरूले कहिल्यै सुनेनन्। यद्यपि तल्लो बाटो अमेरिका पुगेका अन्य केही नेपालीले भने एउटै लरीमा 400 जनासम्म खाँदेर मेक्सिको सिमाना पुर्याएको र बाटोमा अमानुषिक यातनाहरू दिएको भन्दै आफ्ना डङ्करले कुरा काटेका थिए। लक्ष्मणले त्यस्तो सास्ती बेहोर्नु परेन। कहिलेकाहीँ चाहिँ आफूलाई वस्तुभाउ जस्तो ओसार पोसार गरिरहे जस्तो लाग्थ्यो र झसङ्ग झसङ्ग हुन्थे, उनले जिब्रो काट्दै सुनाए।
दक्षिण अमेरिकी देश युयानामा पनि उनीहरू 3 दिन नै बसे। त्यहाँ पनि डङ्कर इमान्दार परेकाले विमानस्थलको चिसो छिडीमा बस्नु परेन। डङ्कर गतिलो परेन भने भ्रामरी आफ्नै थाप्लामा खनिए सरह हुने लक्ष्मणले बताए। उनका अनुसार कैयौं महिना जाचकीको आँखा छलेर विमानस्थलका शौचघर र प्रतीक्षालयमा रात बिताउनु पर्छ। कम्तीमा हामीले त्यसो गर्नु परेन। जुन देश जान्थ्यौं हामी पुग्नु अगावै होटलमा कोठा लिइसकेको हुन्थ्यो, लक्ष्मणले भने। युयानाको होटलको पैसा भुक्तानी गरेपछि डङ्करहरूले हिँड्ने इसारा गरे। उनीहरूको जहाजको यात्रा सकिएको थियो। अब बसबाट बाँकी देश छिचल्नु पर्थ्यो। त्यतिन्जेल उनीहरूलाई यात्रामा काँडाले पनि कोरेको थिएन। होटलको संघार काटेर अघि बढ्दै गर्दा बल्ल उनीहरूले भेउ पाए। दुःखको जंघार बल्ल सुरु हुँदै थियो। गुगलमा सर्च गर्दा युयानाबाट ब्राजिलसम्मको दूरी 1300 माइल 2560 किलोमिटर देखायो। यत्रो दूरी गाडीमा यात्रा गर्न कम्तीमा 7 दिन लाग्थ्यो। रात दिन गाडीमा यात्रा गर्दा आइपरे दुःख सम्झेर उनीहरूका शरीरका रौं जुरुक्क उचालिए। नियतिले ललाटमा दुःख लेखिसकेपछि नबेहोरी धर थिएन। डङ्करले देखाएको बसमा उनीहरू सरासर चढे, कोचाकोच गरेर बसे। बस्न नपाएकाहरू बसको डन्डीमा समातेर उभिए। त्यसो गर्न नपाएकाहरू दुईजनाको बीचमा च्यापिएर हल्लचल हुँदै थिङ्गा उभिए। बस चढ्दा बाहिरको तापमान 30 डिग्री आसपास हुँदो हो। बसमा खाँदिने बित्तिकै धूप दोब्बर हुन पुग्यो। उनीहरू निसासिन थाले। ब्राजिल पुग्दासम्म उनीहरूले समूहमा 5 जना मात्रै नेपाली थिए। बाँकी नेपाली तितर बितर भइसकेका थिए। बसभित्र पाकिस्तान, बंगलादेश, भारत आदि देशका नागरिक हुँदाहुन् उनीहरूले खासै भ्यौ पाएनन्। युयानाबाट 3 दिन 3 रात अविंशित यात्रापछि उनीहरू ब्राजिल पुगे। ठाउँ ठाउँमा खान खान रोक्थे। बसभित्रका सबै तल्लो बाटो अमेरिका जान लागेकाहरू भएकाले डङ्करहरूले पहिले नै अर्डर गरिसकेका हुन्थे। डङ्कर राम्रो परेन भने त भोक भोकै यात्रा गर्नुपर्छ। सुरक्षाकर्मीको आँखा सल्दै हिँड्नुपर्ने भएकाले दिशा पिसा पनि च्यापेर बस्नुपर्ने हुन्छ, लक्ष्मणले सुनाए। अमेरिका छिर्न चौथाइ देश पनि पार भएको थिएन। कष्ट कहिले काट्ने भनेर उनीहरू अत्यास मान्न थालिसकेका थिए। त्यस्तोमा साता दिन ब्राजिलमै बस्नुपर्ने भयो। फेरिएका डङ्करलाई भाषा बुझाउने समस्या हुन्थ्यो। मोबाइलमा दोभाषे प्रयोग गर्न पनि चार्ज हुनु पर्यो। मोबाइल हेर्ने बित्तिकै घरको न्यास्रोले सताउन थाल्थ्यो। होटलमा पुग्ने बित्तिकै परिवारसँग कुरा गर्ने बानीले यात्रामा खुब सताउँथ्यो, उनले भने। डङ्करहरूले उनीहरूलाई ब्राजिलको गाम्य इलाका पुर्याए। मानव बसोबास कम भएको निर्जन इलाका जस्तो थियो त्यो। आँखाको सिमानासम्म हरित डाँडा पाखा देख्दा नेपालकै झल्को नाच्थ्यो। मन फुत्त उभिएर सिस्ने पुगिहाल्थ्यो। 7 दिन ब्राजिलको गाउँमा बिताएपछि उनीहरूले बोलिभियाको यात्रा तय गर्नुपर्ने भयो। गाउँबाट सामुद्रिक तटसम्म पुग्न डङ्करहरूले जेप जस्तो साधन प्रयोग गरे। ब्राजिलबाट बोलिभियासम्म जमिनको बाटो भए पनि जान नसकिने होइन, तर सुरक्षाकर्मीको आँखा छल्न उनीहरूले दक्षिण आन्ध्रा महासागरबाट दक्षिणी प्रशान्त महासागरसम्म पानी जहाज प्रयोग गरे। झण्डै 5 दिनको रात दिन यात्रापछि 3870 माइल दूरी पार गरे। झण्डै 300 मानिस हुँदाहुन् पानी जहाजमा। मानिसका अतिरिक्त माल मत्ता पनि उत्तिकै खाँद्ने रहेछ। धीमा गतिमा अघि बढ्दा झण्डै 5 दिन लाग्यो, उनले भने। बोलिभियामा उनीहरूलाई बास पाइएन, ओर्लिएका मात्रै थिए। अर्को डङ्करले बस ठिक्क पारिरहेका रहेछन्। पूर्ववत लयमा मोबाइल मार्फत मान्छेको पहिचान गरे। स्याटसुट्टै बसमा हालिहाले। बसले रफ्तार लिइहाल्यो। उनीहरू 2 घण्टामै पेरुको लिमा पुगे। पेरु पुगेपछि बल्ल उनीहरूले पिठ्यौं अडाउन पाए। त्यहाँका डङ्करहरूले 2 दिन राखेर इक्वेडरकालाई हस्तान्तरण गरे। इक्वेडरबाट अर्को डङ्करले कोलम्बियाको निकोली भन्ने स्थानमा पुर्यायो। सामुद्रिक तट चित्ताकर्षण थियो। रात बिरातको यात्राले त्यहाँको तटमा शरीर बिसाउन मन नलागेको होइन, तर त्यहाँबाट कपुरगानासम्मको बाटो छिचल्नु पर्थ्यो। त्यसका लागि डङ्करहरूको नाउको प्रयोग गरे। नेपालबाट बोटेसम्म समुदाय जस्तै त्यहाँ नाउ खियाउने कर्णधारहरू हुँदा रहेछन्। उनीहरू उर्लदो सामुद्रिक छालको परवाह नगरी डुङ्गा हेल्थे। जसै डुङ्गा पानीको छालमा होतिँदै पर पुग्थ्यो, उनीहरूको मन सिरिङ्ग हुन्थ्यो। दन्ते कथामा राक्षसहरूले समुद्रमा फेरि चलाए जस्तो लाग्थ्यो। त्यो क्षण सम्झँदा अहिले पनि मन अतालिन्छ। शरीरका रौँ ठाडा हुन्छन्। पैसाका लागि प्राण हत्केलामा राखेका हिँडेकाहरू डङ्करहरू पनि त्यही डुङ्गामा भएकाले उनीहरूलाई देख्दा मनभित्र डरको बोझ केही हलुङ्गो भए झै हुन्थ्यो। लक्ष्मणले त्यो क्षण सम्झिए। उनीहरूको दुःख अझै सकिएको थिएन। दिनमा उर्लदो छालमा डुङ्गा हेले पनि कपुरगाना पुगिएको थिएन। 4-5 घण्टा रातको पनि यात्रा गर्नुपर्ने भयो। त्यो क्षण चाहिँ बाँचिँदैन भन्ने लागेको थियो। मरिन्छ भनेर सम्झिए जति भगवानको नाम पुकारेका पनि थियौं हामीले। कालको मुखबाट उम्किएको खुसी उनको अनुहारमा देखियो। कपुरगाना पुगेपछि राति नै उनीहरू कोकोटट पुर्याइए। सौम्य समुद्रको किनार, ठाउँ ठाउँमा देखिने अग्ला नरिवलका रुखहरू ठाउँ जति सुन्दर सुनमोहर थियो, उत्तिकै डरलाग्दो थियो त्यहाँको कथा। चारैतिर सुरक्षाकर्मी तैनात हुने इलाका भएकाले सतर्क रहन डङ्करहरूले भन्थे। यहाँ कतै रातो बत्ती बल्यो भने जान्नु अब सुरक्षाकर्मीले गोली हान्यो, त्यस्तो भन्दै उनीहरू सावधानी अपनाउन भन्थे। यात्रामा जति दुःख भोग्न बाँकी थियो अहिलेसम्म रौँ बराबर पनि घटेको थिएन। विश्वकै मृत्यु मार्ग भनेर चिनिने डेरियन ग्याप अर्थात् पानामाको जंगल छिचोल्न बाँकी नै थियो। सदाबहार पानी परिरहने चार कोसे झाडी तुल्य सघन जंगल छिचोल्न 7 दिनसम्म लाग्छ। त्यो कहर काट्न बाँकी नै भएकाले उनीहरूको दुःख सिँगै बाँकी थियो। हिलाम्य बाटो सिचोल्न उनीहरूले प्लास्टिकका लामा लामा बोट लगाए। घुँडा घुँडासम्म आउने बोट लगाएर हामी पानामाको जंगल हिँड्न थाल्यौं। डङ्करहरू साथै भएकाले त्यति असहज भएन। डङ्कर नहुनेहरू त लुटपाटमा पर्दा रहेछन्। उनले त्यहाँको त्रासदी सुनाउँदै भने, बाटाभरि कंकाल भेटिने हुनाले कसै कसैले त्यसलाई मसनघाट पनि भन्दा रहेछन्। संयोग नै भनौं, उनले चिहानमा बिसाइएका अमेरिकी सपनासँग साक्षात्कार हुनु परेन। अमेरिका छिर्ने होलमा मिसिएर जंगलमा बेवारिसे मरण बेहोरेकाहरूको कंकाल देख्नु परेन। डेरियन ग्यापको मृत्यु छलेर उनीहरू पानामा सिटी पुर्याइए। त्यहाँ पुगेपछि फेरि डङ्कर फेरिए। घरबाट निस्किएपछि उनीहरूकै इसारामा हिँडेर होला हामीलाई डङ्कर निकै भर्सिला लाग्थ्यो। लक्ष्मणले अचानक बीचमै रोकिएर भने, नलागोस् पनि किन, उनीहरूको अमेरिकाको सपनाको सारथी उनै त थिए। पानामा कहर काटेर उनीहरू कोस्टारिका पुर्याइए। पानामा सिटीबाट पुनः बसबाट यात्रा सुरु भइसकेको थियो। छिचोल्नु पर्ने देशको संख्या अझै आधा दर्जन थियो। झण्डै 6 महिने यात्राको दौरानमा कतिवटा देश हिँड्यौसम्म याद हुँदैन थियो। बस बसेको होटल, आराम गरेको जग्गा कसरी सम्झन सक्नु, त्यति भन्दै फेरि हाँसे लक्ष्मण। कोस्टारिकामा उनीहरू 2-3 दिन राखिए। त्यहाँबाट झण्डै 10 घण्टाको बस यात्रा मार्फत निकारुवा पुर्याइए। त्यहाँबाट पुनः होन्डुरस लगियो। यी सबै ठाउँमा डङ्कर त्यसै गरी फेरिए। मोबाइलमा फोटो पहिचान गर्दै उनीहरूलाई एउटाबाट अर्कोको जिम्मामा बुझाउँदै गयो, जसरी उनीहरू दुबई, अङ्गोला, युयाना, गुयानाबाट हस्तान्तरित हुँदै आएका थिए। होन्डुरसमा 2-3 दिन बसेपछि गाटेमाला भन्ने देश पुग्यौं। गाटेमालाबाट मेक्सिको तापाचुलासम्म पनि बसकै यात्रा भयो। त्यहाँबाट मेक्सिको सिटी लगेर 4-5 दिन राखियो। मेक्सिको सिटी पुगेपछि डङ्करहरूले सबै पैसा असुल गर्दा रहेछन्। मैले होन्डुरसमा आइपुग्दा बाँकी 8 लाख रुपियाँ पनि बुझाइसकेको थिएँ। थप 2 लाख रुपियाँ पो माग्न थाले। नदी सुखै भएन, लक्ष्मणले सुनाए। मेक्सिको सिटीबाट अर्को गन्तव्य मेक्सिकाली भन्ने ठाउँ रहेछ। त्यहाँ मेक्सिकाली पुर्याएपछि पनि तुरुन्तै अमेरिकाको सिमानासम्म पुर्याइँदैन। अमेरिका छिर्न चाहनेहरूको घुइँचो बढेका बेला त्यहाँ 1 महिना बस्नुपर्ने हुन्छ। उनले पनि झन्डै 15 दिन बस्नु पर्यो। त्यहाँबाट उनीहरूले हामीलाई एरिजोना राज्यको सीमावर्ती इलाकामा पुर्याए। त्यहाँबाट अमेरिका छिराइँदो रहेछ, उनले भने। मेक्सिको अमेरिकी सीमा पुगेपछि उनी झसङ्ग भए। त्यहाँ ठूलो फलामे पर्खाल थियो। कसरी चढ्ने भनेर डङ्करले सिकाएका थिए। उनी सहजै पार भए। अग्लो फलामे बार भए पनि नाग्न कठिन रहेनछ। अमेरिका छिर्दाको खुसी उनले बाँडे। 2079 मंसिर 2 गते घरबाट निस्किएका उनी 2080 जेठ 12 गते अमेरिका छिर्न सफल भए। यात्रामा ती डङ्करहरूले हामीसँगै भोक प्यास बेहोरे, कष्ट काटे। पानामाको जंगलको हिलो, बेगसँगै हुइकिएको डुङ्गा कतै पनि उनले हाम्रो साथ छाडेनन्। डङ्करलाई उनी अहिले पनि धन्यवाद दिन्छन्। अमेरिकाको अध्यागमनबाट फर्काइदिए त्यही पैसामा अर्को बाटो घुमाएर पुनः अमेरिका छिराइदिने विश्वास पनि डङ्करहरूले दिलाएका थिए। तर पहिलो पटक फर्काइदिए दोस्रो प्रयास सफल हुनेमा उनी आशावादी हुन सकेका थिएनन्। त्यही भएले उनलाई अमेरिकाको अध्यागमनमै लखेटिरहेको थियो। अनन्तः अमेरिका छिरेको 15 दिनपछि उनी अन्तर्वार्तामा उत्तीर्ण भए। लक्ष्मणको अमेरिका बस्ने बाटो खुल्यो। भयंकर यात्रा गरेर तय गरेर अमेरिका पुगेका लक्ष्मणको यस दौरान 20 भन्दा बढी देशका डङ्करसँग चिना परिचय भयो। फरक फरक रूप, बान्की र आनी बानी भए पनि ती सबै डङ्करमा एउटै समानता थियो, तोकिएको पैसा लिने र सम्पर्कमा आएकालाई सकुशल अर्को सिमानासम्म पुर्याउने। यसरी 6 महिना लगाएर भए पनि मेक्सिको सीमा नगाइदिएकोमा उनी डङ्करलाई धन्यवाद दिन्छन्।